हिम्मत मूल्य साठीहरू भन्छ भन्छ भन्छ। वीरेन्द्र सरकारको जस्तो मराइ हुनेवाला छ, यो पनि तपाईँले भविष्यवाणी भन्नु। दस घोच्यो पनि आज धम्क्याइरहेछन् प्रकाश सपुतजीलाई।
प्रचण्ड
यो शिक्षाप्रद छ राजनीति को सिद्ध्याउँदैछ यो पनि त विचार गर्नुहोस्। राजनीतिक वेश्यावृत्तिलाई त्योसम्म ढालिएको छ। 6 महिना रजाइ गरेर आमा बुवाकै सासू ससुराको अगाडि बस्छन् नि, त्यो स्थिति आउन बाँकी छ अझै। हामीबाट भयो भने सुलीमा चढाइदिनुहोस्। पाँच बुँदे सहमतिभन्दा अर्को खतरा सहमति भएको छ। कसैले भन्ने आँट छ भने मिडियामा आएर भन्, प्रचण्ड बाबुराम सबैलाई ल भिराइदिनुहोस् त, मेरो अगाडि राखेर भिराइदिनुहोस् त, 100वटा क्यामेरा राखेर। हिम्मत छ भने ल एक्लो राजनीतिको यत्रो ठुलो महाभारतमा अर्जुन बन त, धेरै कुरो नगर, भीष्म पितामह बनाइदिन्छु तिमीहरूकोलाई। बाँचिरह्यो भने यो स्थिति भएन भने मेरो मुखमा मुद्दे। अनि तँ खाते भट्टाको घर भाट्टाको घरमा के जन्म लिँदै भयो तँ चाहिँ बाहुन होस्। प्रकाश सही ढुन्नु भए प्रकाश दाहाल भन्छ नि, त्यो अवस्था बनाइदिन्छ, हेरिराख्नु होला। डिजिटल लेप्चे छाप सम्झेको छ नि यिनले जनतालाई। त लाटाले केरा हाले चाहिँ हेरेको छ त त्यो चाहिँ देखा छैनौ। म मर्छु क्या भनेर बुझाउने तिम्रै कमान्डरको बुहारी बनेको छ बाँच्नको लागि। त्यो पनि लानु चौधरीले सेक्रिफाइस गरेको छ। एमसिसी दिन हेर्न दिन लाटालाई केरा हेरेर चाहिँ के हेरेर बसेको थियो? साँच्चै क्रान्तिकारी होस् भने डोजरले कोरेर लासमाथि लास खाँदेर बाल बच्चा सबै बुढाबुढीको पुरेको देख्नुभयो नि। आजको 10 देखि 15 वर्षको भविष्य यो हो भने मैले देखेको छु लानु चौधरीले। राजीनामा दिएर नदिएर के हो? उसको मकसदै यति थियो त, उसले कमिटमेन्टै यही गरेको थियो त। चितवन मारीको जनता सम्झिँदैछन् प्रचण्ड अझै है। अब चाहिँ आइडिया दियो भने म के अब ढुलो खाएर बस्नु कि जिउँदा लम्पसार मरेर तपाईँको स्याक स्याक गर्नु चौबाटोमा गएर? म किन भन्नु तिम्रो नटवरलाललाई देश बेच्ने लाटा केरा कोचे चाहिँ मुखमा हेरे जनताले, म त कमसेकम कराई त दिएको छु।
विविध घटनाक्रम र सन्दर्भमाथि केन्द्रित रहेर कुराकानी गर्नका निम्ति नेपाली माओवादी आन्दोलनका प्रखर योद्धा, पूर्व माओवादी जनसेनाका एक कुशल कमान्डर, राजनीतिक कमिसार लानुराम चौधरी हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँ।
हजुर नमस्कार, धन्यवाद।
तपाईँ माओवादी राजनीतिभन्दा अलग हुनुहुन्छ।
हजुर हो,
जसरी बाबुरामजी अलग हुनुभयो, जसरी वैद्यजी अलग हुनुभयो, जसरी विप्लवजी अलग हुनुभयो, तपाईँ पनि छुट्टै ढङ्गले अलग हुनुभएको छ।
हजुर हजुर हो, हजुर
थोरै मानिसहरूलाई मात्रै थाहा छ, किन ठुला बडाको चर्चा हुने, सानाको चर्चा नहुने, सानाले बनाएको पार्टी पार्टी नै होइन भन्ने खालको मनोविज्ञान हाम्रो समाजमा छ।
हो, छ एकदम छ।
तर तपाईँले पनि माओवादीबाट विद्रोह गरेर अर्को पार्टी बनाउनु भएको छ।
हजुर
म त्यो तपाईँको पार्टीको कुरा भरे गर्छु, हाम्रो कुराकानीमा भरे म त्यो प्रसङ्ग पनि उठाउनेछु।
हजुर हजुर
तर म माओवादीकै प्रसङ्ग तपाईँलाई जोड्न चाहन्छु, किनभने तपाईँ माओवादी पृष्ठभूमिबाटै आउनुभएको एउटा नेता हुनुहुन्छ, सेनाको कमान्डर हुनुहुन्छ, राजनीतिक कमिसार हुनुहुन्छ, धेरै खालका अनुभवहरू तपाईँले सघाल्नु भएको छ। पछिल्लो समय एउटा गीत चर्चामा छ, पिर।
हजुर हजुर
प्रकाश सपुतले निकालेको एल्बम, गीती एल्बम पिर माओवादीलाई पिरलो भएको छ।
हजुर
त्यहाँ जनसेनाको अवस्था जसरी देखाइएको छ, एउटा पूर्व जनमुक्ति सेनाको कमान्डर हुनुको हिसाबले त्यो गीतलाई तपाईँ कसरी लिनुहुन्छ?
हजुर हजुर। धन्यवाद। किन भन्दाखेरि म यो गीतलाई नेगेटिभली होइन पोजिटिभली लिन अनुरोध गर्छु पहिलो त। किन भन्दाखेरि हो एउटा जबरजस्त त्यहाँनिर गिराएको अवस्था चाहिँ देखिन्छ। किन श्रीमान र बच्चा छोडेर जाने पनि जनमुक्ति नै घाइते सेनाकै क्याडर कार्यकर्ता, अनि वेश्यावृत्तिमा लागेर ढोकासम्म ल्याउने एउटा पूर्व जनमुक्तिको श्रीमानलाई ल्याउने पनि पूर्व जनमुक्ति सेना महिला नै देखाएको छ। तर महिला अधिकारवादी दिदीबहिनीहरूलाई चाहिँ यो असह्य भएको छ। पितृसत्तात्मक देशमा अझै पनि हामी लोकतन्त्रमा गिराउँदैछन् भन्ने चाहिँ भएको छ। हामीलाई पनि कता कता त्यो चस्सा घोच्यो पनि। म हिजो 11 बजे राति 157 नम्बरमा मलाई सेयर गरेर रहेछ क्या, मैले झप्प हेरिहालेँ। कहाँसम्म हेर्न भ्याएँ, जो भिजुअलकारले दृश्यकारले कहाँसम्म गर्नुभएको छ भन्दाखेरि वेश्यावृत्ति क्रममा चाहिँ आफ्नै जनमुक्ति सेनाको एउटा महिलालाई देखिसकेपछि जो रिटर्न हुनुभयो उहाँ सलामका साथ, बाई इज्जतका साथ, सम्मानका साथ हो।
रिटर्न हुनुभयो सलामका साथ, सम्मानका साथ रिटर्न हुनुभयो।
यो नै तपाईँ हामीले यहाँसम्म हेर्न भ्याएँ र मैले मनमा नै सोचेँ ल सिद्धिया छ, बिटा छ यो। र मलाई कता कता अहिले राज्य गरिरहेका चैते जनमुक्ति सेनाहरू जो पसेका छन् यिनलाई यो आभास नहुने, तर हामीले चाहिँ आभास हुने र हामीले नै यो पिरलो हुने कुरा त भयो नै। किन हामी पनि त्यही छौँ, त्यही गरेका हौँ, त्यहीँ थियौँ। त्यस कारणले गर्दाखेरि यो हामीलाई पिर हुन गयो हेर्नुहोस्। र अझै पनि बराबरको हैसियतमा लड्न आएका आधा धरती आधा आकाश उनैको भाग भनेर गीत गाउँदै तपाईँ हामीले प्रशिक्षण त गरे हो नि, गएको हो नि। हो त्यो हेर्दाखेरि पेटको लागि, छानोको लागि, आज पार्टीको लागि सिन्दुर पुछेका बुवा आमा, काख रित्तेका बुवा आमा, दाजु बहिनी दिदीभाइ सबै नाता गुमाएर जाँदा एउटा सर्वाङ्गीण डेभलपमेन्ट विकास र राज्यले गर्नुपर्ने विषयमा आफ्नो जीवनलाई छोडेर ठाटी राखेर लालाबालाको कलकलाउँदा जीवनलाई छोडेर पनि जब त्यहाँनिर गएको आज व्यक्ति एउटा बच्चा र श्रीमान छोडेर जानु पनि जनमुक्ति सेना, ऊ पनि महिला, त्यहाँ पिर लाग्यो। अर्कोतिर फेरि त्यही सबै व्यथित गरेर आएको एउटा जनमुक्ति महिला वेश्यावृत्ति गर्छिन् भने यो कति घटलाग्दो शिक्षाप्रद दृश्य हो। हेर्नुहोस्, श्रव्य दृश्य हो, भिजुअलाइज हो। आज धम्क्याइरहेछन् प्रकाश सपुतजीलाई अथवा जो लेखककार हुन् गीतका, तिनले धम्क्याइरहेछन्। तर यो धम्क्याउनुभन्दा म भन्छु, पहिला यो अवस्था तपाईँहरू किन ल्याउनु भयो? अथवा सबै दिदीबहिनीले गर्नु भएको छैन, एकाधले गर्यो, पक्कै पनि लेखकार र श्रव्यकार दृश्यकारले पक्कै त्यो कुरा कहीँ न कहीँ त्यही क्रममा भेट भएर लेख्यो या ऊ कसैको देखेर नजरअन्दाज गर्यो। किन लेखन शैलीमा चार विधा हुन्छ, धेरै विधामध्ये चारवटा बेसमा रहेर लेख्नुपर्ने हुन्छ। एउटा अरूको देखेर त्यसलाई कविमा उतार्नु, व्याख्या गर्नु, विश्लेषण गर्नु, गीतमा उतार्नु, निबन्धमा उतार्नु, चुटकिलोमा उतार्नु, मुक्तकमा उतार्नु, व्यङ्ग्यमा उतार्नु, यस्तै घटनालाई व्यङ्ग्यमा उतार्नु सबभन्दा मजा हो, कसैको काल्पनिक पनि हुन्छ।
व्यङ्ग्यमा उतार्नु, कसैको काल्पनिक पनि हुन्छ।
यो विधाभन्दा उनले मलाई लाग्छ यो यसैमा रहेर गीतकारले लेखेका हुन्, लेखककारले त्यो लेखेका हुन्। तर विशेषतः महिला अधिकारवादी जो 33% पाएर रमाउनेहरू, जसको जिरो लगानी छ र त्योभन्दा हामी आधा धरती आधा आकाश हामी बराबर हो भन्नेको लागि क्रान्तिकारी विचारधारा राख्नेको लागि र क्रान्तिमा हामीसँग होमिएकालाई त फेरि यो त बेमिसालसँग मजाक त उडाएको, यसमा दुई मत छैन। तर मैले भने यसलाई पोजिटिभ लिने गरौँ साथी हो। किन भन्दाखेरि हामी त्यही गल्ती गरेको कारणले जसको निम्ति लडाइँ भएको थियो, जसको निम्ति रगतको हाल खेलेको थियौँ, गरेन। जनजीविकासँग सम्बन्ध रहेका विषय जिरो भयो। चैतेहरू आएर जसको जिरो लगानी थियो उही पोस्ट लिएर आएर अहिले ठुल्ठुलो राज्य सत्ता चलाइरहेछन्। जो विगतमा हामीले सुराकी गरेको थियो मराउनलाई, पुलिससँग, आर्मीसँग, कर्मचारीसँग मुद्दा लाउनमा तपाईँको भूमिका खेलेको थियो, त्यही त्यही मान्छे आज प्रचण्ड, बाबुराम यावत केन्द्रीय सदस्य ठुल्ठुला पावरको वरिपरि घुमिरहेका छन्।
घुमिरहेका छन्। हिजो टाउकाको मोल तोक्ने शेरबहादुरजीसँग घाँटी जोडिएको छ, घाँटी जोडिएको छ प्रचण्डको।
हो, टोक्नेहरूसँग, शेरबहादुरसँग राज्य चलाइ, घाँटी जोडिएको छ, राज्य चलाइरहेका छन्। हो, एक थरी त्यस्तो गरिरहेछन् र यिनीहरू पाँच ऊ मिलाएर तपाईँको राज्य पालै पालो रमाइरहेछन्। त्यसको विरुद्धमा छेडिएको यो भिजुअलाइज हो।
भनेपछि
यो शिक्षाप्रद छ।
प्रचण्ड र माओवादी आन्दोलनको वेश्यावृत्ति, राजनीतिक वेश्यावृत्ति
हो, देखाइयो क्याडरलाई, हानियो क्याडरलाई, हानियो आधा धरती आकाश ओगट्ने हामी महिला भनेर क्रान्ति छेड्नेको विरुद्ध गयो जस्तो देखियो। तर समग्रमा यो चाहिँ तपाईँको राजनीतिक वेश्यावृत्ति गर्नेको विरुद्ध चाहिँ यो हो।
हो। भनेपछि यो प्रकाश सपुतले जे गरे, माओवादी विशेषतः माओवादी आन्दोलनको राजनीतिक वेश्यावृत्ति जो नेतृत्वले जो वेश्यावृत्ति गर्यो, राजनीतिक वेश्यावृत्ति, त्यसको फरक किसिमको चित्र देखाएका हुन् भन्ने तपाईँको बुझाइ हो।
हजुर, वेश्यावृत्तिसँग जोडिएको विषयहरू हो। हजुर, देखाइयो। अब यो हो, यो मात्रै होइन, आज यो राजनीतिक एउटा क्याडरसँग जोडिएर भिजुअलाइज गरियो।
किन वेश्यावृत्ति भयो नि त, राजनीतिमा त वेश्यावृत्ति भयो।
तर यहाँ सुन्नुहोस्, वेश्यावृत्ति
प्रचण्ड कहिले एमालेसँग मिल्नुभयो,
राजनीतिकमा मात्रै होइन, साँच्चै जीवनमा गर्ने वेश्यावृत्ति पनि त छ।
कहिले एमालेसँग मिल्नुभयो, कहिले एमाले छोडेर फेरि पार्टी आफ्नो बनाउनु भयो, कहिले परमादेशबाट शेरबहादुरसँग मिलेर सरकार बनाउनु भयो, कहिले फेरि
हो, हजुर, सरकार बनाउनु भयो, गठबन्धनको नाउँमा तपाईँको एमसीसी पास गर्नुभयो।
एमसीसी पास गर्नुभयो, त्यसैको विरोध गरेर टाउको फुटाउनु भयो कार्यकर्ताको।
हो, यो वेश्यावृत्तिलाई यो फुटाउनु भयो कार्यकर्तालाई, अनि नक्कली राष्ट्रवादी र कम्युनिस्ट खडा गरेर विरोध गर्न लाउने, मिडियामा बोल्न लाउने, यो वेश्यावृत्तिको एउटा त्यो चाहिँ त्यही कारणले मैले पोजिटिभली लिनुहोस्, यसलाई सकारात्मक ढङ्गले लिनुहोस्, न कि जनसेना नै बेजती गरायो भनेर चाहिँ नसोच्नुहोला।
भनेपछि यो वेश्यावृत्तिलाई भनेपछि
म नसोच्न अनुरोध गर्छु। हो, देखाइयो झोट्टा हेर्दाखेरि डाइरेक्टली तपाईँको क्याडरलाई नै ड्यामेज गर्ने र राजनीतिक सिद्ध्याउने देखिन्छ, तर राजनीति को सिद्ध्याउँदैछ यो पनि त विचार गर्नुहोस् न तपाईँ।
राजनीति प्रकाश सपुतले सिद्ध्याउँदैछ कि प्रचण्डले सिद्ध्याउँदैछ भन्ने कुरा हेर्नु पर्यो भन्ने तपाईँको कुरा हो।
प्रचण्डले आफै सिद्ध्याउँदैछन्, हेर्नु पर्यो। हजुर
यो तपाईँले राख्नुभयो। तर त्यही ठाउँमा गिटी कुटेको, भारी बोकेको, होइन, तुइनमा झुन्डिएर खोलो तर्दै गरेको, विदेशमा दुःख पाएको अनेकौं दृश्यहरू त छँदै थिए।
हजुर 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 हजुर। हजुर।
यो वेश्यावृत्ति नै किन देखायो प्रकाश सपुतले भने गीतमा भन्दा पनि त्यो भिजुअलको दृश्यमा माओवादीहरूको विशेषतः प्रचण्डका नवकुबेरहरूको विशेष आक्रोश देखियो यसमा।
हजुर हो त चैतेहरू नवकुबेरहरू लगानी जिरो छ, उपलब्धि पाउनु रात दिन हुन त चौगुना 1 लाखको 10 लाख 20 लाख करोडौँको सपना देखिराखेका छन्।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
अनि तिनले विरोध नगरे कसलाई गर्नु? ऊ गुमाउन जानेकै छैन, ऊ त प्राप्तिको लागि मात्र आएको छ। प्राप्त गर्नलाई रात दिन सपना देखिरहेछ, हर पल हर सेकेन्ड हर मिनेटभित्र, त्यसलाई विरोध गर्दैन त?
दुःख पाएकाहरूले चाहिँ यसलाई सम्मानै गरेका छन्।
गर्नुपर्छ, किन गरेकै यही हो नि त। राजनीतिक वेश्यावृत्तिलाई त्योसम्म ढालिएको छ। हो, चोट पुग्ला, हामीसँग रहेका दिदीबहिनीलाई चोट लाग्न सक्छ कि माओवादी यही हुन् त, हामी बेसी हो र भनेर आउन सक्छन्। तपाईँको ऊ पञ्च सिंहले त थ्रेट गरेको विषय छ, अदालतसम्म जान्छु, तर म पञ्च सिंह कमरेडलाई म अनुरोध गर्छु, ठिक छ तपाईँ अदालती प्रक्रियामा जानुहुन्छ कमरेड, पहिला यो अदालती प्रक्रियालाई र यस्तो कुरा गराउनलाई पार्टी अग्र भूमिका कहाँ खेल्यो त्यो विश्लेषण गर्ने बेला भएको। त्यो जमाना रहेन, तपाईँ एक दिन लाएर चिठी लिएर गएर आज यो बैठक छ भन्ने जमाना रहेन, मोबाइलको जमाना छ, सेकेन्डमा सबै कुरा गर्न सक्ने। अनि डिजिटल युगमा तपाईँहरू हुनुहुन्छ, विश्लेषण गर्न सक्नुहुन्न। यही विश्लेषण गर्न नसक्दाको वजह होइन यत्रो ठुलो हर्कण्ड तपाईँको भएको। त्यस कारणले यसलाई सकेसम्म शिक्षाप्रद पोजिटिभ सकारात्मक लिनुहोला भन्ने मेरो, त्यही भएर मैले तपाईँ लगायत सबै मिडिया मैले भनिरहेको विषय त्यो हो। हेर्नुहोस्।
लानोजी एउटा जनमुक्ति सेनाको कमान्डर, राजनीतिक कमिसार, सङ्गठनमा पनि उति नै भूमिका खेलेको, साह्रै दुःख पाएको, बलात्कार हत्या हिंसादेखि सबै कुराको पीडा बेहोरेको,
हजुर हजुर, डबल बेहोरेको, राज्यतिर एकतिर यिनैले लगाए, फेरि आफ्नै भित्र पनि गलत इन्फर्मेसन दिएर दुइटैतिरबाट
डबल बेहोरेको, राज्य र विद्रोही आफ्नै पार्टीको पङ्क्ति र राज्यबाट दुवैतर्फबाट पीडित भएको।
हो।
अब तपाईँको भुक्तभोगी जीवनलाई म नजिकबाट जान्दछु।
हजुर
धेरै कुरा गरेर तपाईँमा आफैमा एउटा कथा हो, जीवन सङ्घर्ष हो।
हजुर
तपाईँले एउटा बलात्कृत नारीलाई स्वाभिमानमा फर्काउनु पनि भयो, स्वाभिमानमा फर्काउनु भयो तपाईँले।
हो, एकदम मैले त उदाहरण नै दिएको छु, उदाहरण दिन चाहिरहेको छु।
अब इनका अपराधहरूको हिसाब किताब त गरेर साध्य छैन, तर पछिल्लो समय यो गीतप्रति तपाईँ सकारात्मक हुनुभयो,
हजुर नै, म सकारात्मक कहाँसम्म, यो सकारात्मक हुने थिएन। अझै म तपाईँसँग एमसिसीसँग जोड्छु,
भन्नुहोस् त।
एमसिसी यही नहोस् भनेर ल्याएका, तर यो जुन प्रकाश सपुतले जे देखाउनु भयो योभन्दा फरक जीवन त्यो एमसिसी आउँदा पनि हुनेवाला छैन। किन?
हुनेवाला छैन भनेपछि एमसिसीको चित्र पनि हो यो।
यो एमसिसीको चित्र पनि हो र यिनै जित्ने हुन्, कसरी जिताउने हुन् त? त्यो एमसिसीका ठेकेदारहरू भन्नेवाला छन्, गुहार माग्दैछन्, गुहार माग्नेवाला पनि छन् कि मलाई जिताउने भए तिम्रो सपना पुरा हुन्छ, तिम्रो मेरो कमिटमेन्ट गरेछ त्यो पुरा हुन्छ। यो मूल्य आउरे गौरे फलाने ढिस्काने या लानु चौधरी आउँदैमा तिम्रो सपना त पुरा हुनेवाला छैन। सो that यसलाई जसरी हुन्छ हराउनुपर्छ, या जनताले भोट दिए पनि यिनलाई भोट बाकस साट्नुपर्छ, त्यसको लागि यसलाई गलत मुद्दा लाउनै पर्छ। कसलाई मोबिलाइज गर्ने त? त्यही पुलिसलाई देख्नु भएन अस्तिसम्म मार्ने यिनै विरुद्धमा हुने, अनि देशको लागि मर्न हिँडेछु भने स्वास्नी पाल्न नसक्ने हुट्यारा मूल्यहरूको तिनै मारपिट देख्नुभयो नि त्यहाँ पार्लियामेन्टको अगाडि होइन, बिसिसी हलको अगाडि बानेश्वर हेर्नुहोस् है। त यिनीहरूले प्रयोग गर्छन्। अनि त्यो दुनियाँ अध्ययनको नाउँमा गलत कानुनको प्र्याक्टिस गर्ने त्यो कालो कोटेहरू देख्नुहुन्छ, त्यही सेना देख्नुहुन्छ जो अस्ति देश कन्ट्रोलको नाउँमा बलात्कार गर्नेहरू पनि देख्नुहुन्छ। त्यस कारणले गर्दाखेरि एमसिसी ल्याउनुको एउटा वजह के छ भने अब हामी नेपाली जनता यति अवेरनेस भइसक्यो, हामी सक्दैनौँ त हामी आफ्नो गुरु आफ्नो मालिकको शरण नगएसम्म हामीलाई सम्भव छैन। त्यस कारणले शरणमा गएका हुन्। र नेपाललाई यो वेश्यावृत्ति होइन, अहिले लोकतन्त्र गणतन्त्र त यो वेश्यावृत्तिको एउटा उजागर भयो। एमसिसी पछि योभन्दा खतरनाक देख्नुहुन्छ भन्दा अझै फरक
यो गीतमा देखाइएको दृश्यभन्दा गए गुज्रेको नेपालीको स्थिति त्यो हुन्छ भनेपछि नेपाली
त्यो हुन्छ। यति मात्रै इन्डोनेसिया जस्तै हुन्छ, मेरो बोयफ्रेन्ड फलाने देशबाट आउँदैछ, त पाल्न सक्दैनस्, पैसा दिन सक्दैनस्, तँलाई बाँच्न त मैले यो काँचो मासु बेच्नु परिरहेछ, त टिकट काटेरको देश जा, मैले काम खोज्दैछु यस्तो यस्तो, त टिकट काटिहाल भने इन्डोनेसियामा कलिङ बोय बोलाएर तपाईँको 6 महिना रजाइ गरेर आमा बुवाकै सासू ससुराको अगाडि बस्छन् नि, त्यो स्थिति आउन बाँकी छ अझै।
त्यसका लागि समयमा सचेत गराएका हुन् प्रकाश सपुतले।
हो, एकदमै यो शिक्षाप्रद छ।
तपाईँको शिक्षाप्रद छ।
हो, यसले पोजिटिभ नेगेटिभ दुईटै सन्देश दिएको छ।
तर माओवादीलाई किन पोलेको?
यहाँ सुन्नुहोस्, नेगेटिभ त्यो भयो, पोलिहाल्छ नि,
माओवादीलाई किन पोलेको? यो माओवादीभित्र पनि प्रचण्डका नव कुबेरहरूलाई किन पोलेको?
कुबेरहरूलाई पोले त्यो पोलिहाल्छ नि।
यो
अघि भनिरहेको छु त मैले, ती त जिरो लगानीमा त्यहाँ आएका छन् नि, कुनै इन्भेस्ट छैन त प्राप्ति त गुम्छ, प्राप्ति गुम्छ। अझै उसै वितृष्णा फैलिएछ पुरानो क्याडरमा, अझै फैलिन्छ भनेर। तर म पुरानो क्याडरलाई पनि भन्छु, हो झट्ट हेर्दाखेरि तपाईँ हाम्रो माओवादी क्याडरलाई इन्सल्ट गरेको, गिराएको, बेजती गरेको देखिन्छ, तर एकचोटि ठन्डा दिमागले सोचिदिनुहोस् त, नेतृत्वले कहाँ पुर्यायो?
नेतृत्वले कहाँ पुर्यायो?
ऊ प्रश्न चिन्ह रह्यो।
भनेपछि प्रकाश सपुतलाई तपाईँको सम्मान छ,
त्यो लेखकलाई सम्मान छ, निकाल्ने एल्बम प्रकाश सपुतजीलाई सम्मान छ, सबै दृश्य खिच्ने मिडियालाई पनि सम्मान छ मेरो। तर एउटा माफी चाहिँ माग्नुपर्छ उहाँले। उहाँले कुनै मिडिया मार्फत कि मैले दुईटा महिला जो देखाएँ मलाई स्पेसल जनसेनैकै मान्छे भनेर मैले देखाउन खोजे होइन। यस्तो दिदी बहिनीहरू जो अधिकार प्राप्तिको निम्ति बराबर लागेको आज त्यो 33%मा खुम्चिनु, 33%ले यो किसिमको घटिया कानुन बनाउनुको र यत्रो रगत बगिसक्दा, जवानी बितिसक्दा, आफ्नो कलकलाउनो जीवन व्यथित गरिसक्दा प्राप्ति नहुनु, प्राप्त हुनको लागि फेरि त्यो नेताकै राणा र पञ्चायतकालीन र प्रजातन्त्रवादीको नेताको चाक मोल्नुभन्दा, घसार्नुभन्दा यसमा पनि त्यही गरियो भनेर अलिकति पोजिटिभ सोचेर जान्नुपर्ने र गर्नैपर्ने बाध्यता जो बनाए यो त्यसको परिदृश्य हो।
मैले यो गरेको भनेर थोरै जनतालाई स्पष्ट गर्नुहोस्।
हजुर हजुर
त्यो आन्दोलनको त उनले विरोध गरेका छैनन्, खालि धोकाधडीलाई मात्रै त्यहाँ देखाउन खोजेको देखिन्छ।
हो, धोकाधडी देखाइएको छ।
र अब अर्को पनि दृश्य छ त्यहाँ, उनले हिजो सँगैको कमान्डर मन्त्री भएको हाइफाईका साथ अगाडि पछाडि लाएर हिँडेको, अनि उनले लाल सलाम गर्दा पनि अर्काले नफिर्काएको, आफ्नी श्रीमती विदेशमा अप्ठ्यारो परेको कुरा निवेदन गर्दा पनि त्यहाँ सम्बोधन नगरिदिएको, मेन पावरको दलालसँग उहाँको झगडा परेको, तानातान हानाहान परेको, यस्ता दृश्यहरू पनि त्यहाँ छन्।
हजुर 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 एकदमै नै भएकै यही हो त, भएकै यही हो त। हजुर बस नै हो त। हजुर नै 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 यसमा मैले सबै दृश्य हेरेको छु। त्यस कारणले यो जे भएको हो, जे गरिएको हो र त्यो नक्कली लालहरूलाई, नक्कली क्रान्तिकारीहरूलाई, नक्कली कम्युनिस्टहरूलाई, दलाल पुँजीपति वर्गका दलालहरूलाई पिर्तो पर्नु स्वाभाविक छ त। मैले भनिरहेको छु त, पोजिटिभ लिनुहोस्, यो शिक्षाप्रद छ,
भनेपछि असली क्रान्तिकारीहरूलाई यसले कुनै असर गर्दैन, यो दलालहरूलाई, नक्कलीहरूलाई र विचार बेचेर क्रान्ति बेचेर खाने पाखण्डहरूलाई मात्रै पोलेको हो तपाईँको भनाइमा।
गर्दैन। हो हो खानेहरूलाई बस एकदमै एकदमै यही हो भनाइ नै यही हो,
क्रान्तिलाई व्यापार बनाउने दलालहरूलाई पोलेको हो यो तपाईँको दृश्यमा।
पोलेको हो। हजुर
एउटा कुरा तपाईँले यसो भन्दै गर्दा अब दलालहरूलाई पोलो, हामी गलत छौँ भन्ने त थाहा पाउँदो रहेछन्, सुध्रिन चाहिँ किन चाहँदैनन् बताउनुहोस् त।
नानीदेखि लागे बानी को छोड्छ, आफ्नो बानी को छोड्छ, अर्का बानी को लिन्छ भन्ने शिक्षाबाट र आएको प्रवृत्ति हो नि त। यो वंशमै त्यस्तै पारा छ त, यिनीमा कहाँ सुध्रिन्छ त? त्यही भएर भन्छन् इङ्ग्लिसमा attitude error person is the never correction. व्यवहारबाटै त्यो इरोर छ, अव्यवहारिक छ, त्यो कुराको त्यसलाई ज्ञान हुँदा हुँदै त्यसलाई टोर मटोर गर्छ, अल्पज्ञानी बन्न खोज्छ भने त्यो कहिले सुध्रिन्छ? यो र त्यो नाउँमा सुधार शिक्षाको नाउँमा त्यो सुध्रिनेवाला छैन। हेर्नु, त्यो कहिले पनि सुध्रिँदैन।
छेउमै छ पहिरो भने जस्तो नेपाली एउटा गीत, लोकगीत जस्तो,
हजुर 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 हजुर
मनको ब कहाँ बिसाउँ छेउमै छ पहिरो भन्ने नेपाली गीत जस्तो
हजुर
कुरा जति गरे पनि एमसीसी पास भएको छ, नेताहरू बिकेका छन्,
हजुर हजुर
हिजोको क्रान्तिको आदर्श धुमिल भएको छ, रगतमाथि बेइमानी भएको छ, योद्धाहरूमाथि अपराध भएको छ, घाइतेमाथि तपाईँको चाहिँ दमन भएको छ, समग्र विचारमाथि विश्वासघात भएको छ।
हजुर हजुर हजुर
यसलाई तोड्ने र नयाँ विकल्प के होला? तपाईँ सोच्नु होला नि त कहिलेकाहीँ, ए बाबा यत्रो क्रान्ति गरियो, यत्रो परिवर्तनका निम्ति लडियो, तर त्यसलाई लगेर यसरी भजाए, अब विकल्प के होला भन्ने एउटा हुन्छ नि त।
यसलाई नै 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 त्यो युवालाई नै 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 त्यो युवालाई, अहिलेको युवालाई जबसम्म
निराश युवाहरूको विकल्प बताउनुहोस् त।
निराश युवाको विकल्प यही नै हो, यो र त्यो पार्टी, यो र त्यो जात, यो र यो भूगोलको बासिन्दा भन्नुभन्दा या भन्नु पर्दा भन्दा त्यो झापा रोए पनि कैलाली बझाङ बाजुरा रोएको छ, बझाङ बाजुरामा चिच्याहाट भए पनि झापा र तपाईँको ताप्लेजुङ रोएको छ, रसुवा रोएको छ, जनकपुर रोएको छ भनेर त्यो हिसाबले आत्मामा लिएर आउनु पर्यो नि। त्यो कुनाको रुवाई त्यो कुनाको रुवाई एउटै हो, त्यो कुनाको वेदना त्यो कुनाको एउटै हो, आखिर हो त नेपालभित्रकै हो भनेर आत्मसात गरेर युवाहरू एकै ठाउँ आएर खुद यस्ता दलाल, मेरो बाउ पनि दलाल भयो, त्यसैले त आज म दुःख पाएँ भनेर जुन दिन म हुँ भनेर आइदियो भने यो समस्याको समाधान हुन्छ। नेतृत्व कसले लिने भनेपछि हामी बोल्दैछौँ त, हामीबाट भयो भने सुलीमा चढाइदिनुहोस्, चढ्न तयार छु। न कि होइन बाबुराम र प्रचण्ड जस्तो आफ्नो मर्ने बेला आएपछि अरूलाई चाहिँ जनकारबाहीबाट मृत्युशैया पुर्याउने, आफ्नो बेला आएपछि तिमीहरूले भने मुताबिक हामी राज्य सत्तामा जान्छौँ, तिमीले जे जे भन्छौ त्यो त्यो गर्छौँ, तर लाइफ ग्यारेन्टी गर, हामी शान्ति प्रक्रियामा दह्रो शान्ति प्रक्रियामा आउँछौँ, तर हाम्रो लाइफ ग्यारेन्टी हुनु पर्यो। मुद्दा को को बचाउनु पर्यो? सेनासँग, प्रहरीसँग, के अरे विभिन्न दलसँग, हाम्रो विचारभन्दा फरक राख्ने हाम्रो कार्यकर्ताबाट मारपिटबाट बचाउनु पर्यो, उनलाई हामी गलत मुद्दामा लाएर फसाउँछौँ। विदेशी उसँग बचाउनु पर्यो, तिमीहरूले भने मुताबिक गर्छौ भनेर आएको थिएँ। 5 बुँदे सहमतिभन्दा अर्को खतरा सहमति भएको छ। कसैले भन्ने आँट छ भने मिडियामा आएर भन्, प्रचण्ड बाबुराम सबैलाई ल भिराइदिनुहोस् त, मेरो अगाडि राखेर भिराइदिनुहोस् त, 100वटा क्यामेरा राखेर, र इन्डियाको यिनलाई ल्याउने मान्छे त्यसपछि म कलिङ गरिदिन्छु नि त।
त्यो 5 बुँदेमा के के छ बताउनुहोस् त,
5 बुँदे त अस्ति चर्चा भइसक्यो त, अर्को 5 बुँदेभन्दा खतरा भन्दैछु तपाईँले।
के हो त्यो खतरा?
यही हो, हामी राज्य सत्तामा आउँछौँ, शान्ति प्रक्रियामा आउँछौँ, पार्लियामेन्टमा आउँछौँ, चुनावमा आउँछौँ, राज्य सत्ता चलाउँछौँ, त्यो बेलासम्म हामी प्र्याक्टिस गर्छौँ, जनताको मत लिन्छौँ, तपाईँहरू पनि लगानी गर्दै जाने शान्ति प्रक्रियाको लागि, विकासको नाउँमा पैसा दिँदै गर्नुहोस्। You are you, we are nothing. यही हो, तिमी नै तिमी हो भन्छ नि इङ्ग्लिस गीतमा होइन, तिमी नै तिमी हो, म त केही पनि होइन। यो यिनीहरूले कमिटमेन्ट गरेको विषय हो। कमिटमेन्ट गरेको थिए, त्यसैले त आज एमसिसी सजिलै पास भयो। दुई थरी नौटङ्की बात देख्नु भएन। क्रान्तिकारी विचारधारा र अलि राष्ट्रवादीलाई ग्यादरिङ गर्नको लागि महरा फरक भाषा बोल्ने, देवगुरुङ फरक भाषा बोल्ने, नारायण काजी प्रकाश फरक भाषा बोल्ने, लीलामणि पोखरेलले फरक भाषा बोल्ने, देख्नुभयो नि। तर प्रचण्ड मुसु मुसु हाँट्ने यस्तो गर्ने देख्नुभयो नि।
त्यो देवगुरुङले बोल्ने भाषण चाहिँ प्रचण्डले गोजीबाट निकालेर दिने, अनि
अनि त्यसपछि दिने, अनि त्यसपछि गएर बाबुराम भट्टराई चारभन्दा चार पास हुनुपर्छ त विकास। तिमी मूल्य हुटियारा रहेछौ नि, नक्कली पिएचडी रहेछ नि, नक्कली क्रान्ति रहेछ नि त यो। यदि तिमी सच्चा क्रान्तिकारी नक्कली के अरे सच्चा अध्ययनता भइदिए भए आज एमसिसी विकास गर्दै भने गुहार्नुपर्ने अवस्था आउँथ्यो त, अवश्य आउने थिएन। आज किन आयो त? यही हो। मैले तपाईँहरूकै मिडिया त भनेको छु कि they are disqualified, not qualified, they are not leader, they guidelines from anywhere, India or others bloc. अर्कै ठाउँमा त गाइडलाइन्स व्यक्ति हुन् यिनीहरू। तर नेपाली जनताले के गर्यो भने शान्ति हुन्छ, यसलाई नेता बनाऊँ, भोट दिउँ भने कहिले भोटको तपाईँ सम्मान गरी देख्नु भएको छ यिनलाई? आज साँच्चै नै भोटको सम्मान गरे भए आज वितण्ड यत्रो मस्थ्यो यहाँ। जनता त लेप्चे छाप छानेका छन्, अझै पनि डिजिटल लेप्चे छाप सम्झेको छन् यिनले जनतालाई।
जनता पनि त त्यस्तै भूमिकामा छन्।
नै जनता पनि त्यही भूमिकामा छन्। जुन देशको जनता नागरिक सक्षम हुन्छ त्यो देशमा सक्षम नेता र शासककर्ता आउँछ। यो देशका डिग्री त गरेछन्, ब्याचलर गरेछन्, ग्रेजुएट गरेछन्, अन्डर ग्रेजुएट गरेछन्, दुनियाँ नाना भाटी कुरा गरेका छन्, अर्काले बनाएको मोबाइल दुनियाँ कम्पनीको चलाउन जानेका छन्। तर एमआई हुम भन्ने प्रश्नमा आन्सर दिन जानेको छैन। एमआई हुम, एम who को आन्सर दिन जानेको छैन। हेर्नुहोस्,
तपाईँले आक्रोश व्यक्त गर्नुहुन्छ, लानुले भने जस्तो पद पाएन, लानुले भने जस्तो जिम्मेवारी पाएन, लानुले भने जस्तो स्वार्थ मतलब सिद्ध गर्न सकेन, त्यही भएर प्रचण्डको खुब विरोध गर्छ,
यस्तो हो यो प्रश्न बाहक गहकिलो सबलाई मुहतोड दिने जवाफ आज तपाईँले प्रश्न गर्नुभयो, सही हो।
यस्ता खालका तर्क पनि छन्।
लानु चौधरीले पाएन कराए अरे, तिमीले यो गर्छ भनेलाई दुई दुई तिन तिनचोटि सट्टामा पुर्यायो त लाटाले के राखाले चाहिँ हेरेको छ त, त्यो चाहिँ देखा छैनौ। तिमीले तिनलाई सक्षम भनेर तिमी पुर्यायो भने तिमी आज हिसाब किताब माग्न आउनुपर्छ कि पर्दैन? व्यवस्थापिका संसदमा एलर्ट गर्नुपर्छ कि पर्दैन कि तिमीलाई यत्तिकै भोट दिएको होइन, यो यो कारणले हामीले दिएको हो, तिमी यो गर। मेरो घरमा आउँदा हात 10 औँला जोड्दाखेरि तिमीले यो भनेको छौ, खै हिम्मत? मुले साठेहरू त्यही भएर भन्छन् लाटा देशको गाँडा टन्नेरी भनेर। यहाँ जति पनि युथहरू छन् सब गाँडा छन्।
यो मुला चौधरी मिडियामा कराउँछ, उफ्रिन्छ, बुरुक बुरुक गर्छ,
हजुर,
मिडियामा उफ्रेर के ख्यास्छ?
यो त मलाई खुल्याम भनेछ।
यस्तो यस्तो पनि भन्छन्।
नै सही हो, यो प्रश्न तपाईँको 100% सही हो। के ख्यास्छ भन्छन् मलाई त यतिसम्म भने, यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ नै भन्छन्।
मिडियामा उफ्रेर तपाईँले रिस पोखेर के हुन्छ यसो भन्छन्, बताउनुहोस् त।
यहाँ सुन्नुहोस्, म कुनै बेलामा जिल्ला अदालतमा म गएँ, काम थियो, अनि म तपाईँको सिडिओ कार्यालयमा गएँ चिया खान। मलाई चिने थिएनन्, मास्कमै थिएँ, मैले निकालेको थिएन। पछाडिपट्टि एक थरी कर्मचारी र पुलिसले के कुरा गर्छन् भने, मुले त थारू बढी कराउँछ, सेना हाम्रै कति कराउँछ, त्यसलाई एउटा मुद्दामा फसाइदियो भने हुन्छ। अब फसाइ हेर त, लानु चौधरी यो सक्षम छ, सायद जसले भोग्यो त्यसले भन्छ, सोधिराख, डुबै गए पनि त सुखमा रहँदैनस्, कटार र विश्वको जुन कुनैमा जा। आज आर्मीको क्याप्टन मेरो सालीमाथि रेप गर्ने बबी खत्री हाइटीमा हुँदा समेत छोडेन लानु चौधरी, ट्रेस गरेर हेरेर झन्डै $10,000 मात्रै खर्च हुन्छ तिमीलाई डेट गर्नलाई, बढी कुरा नगर। यसैको लागि लानु चौधरी झुप्रोमा बसेर सारा एजेन्सी चलाएको, सारासँग राम्रो कोड अफ कन्डक्ट गरेको। तिमी पनि सुरक्षित छैनौ। यो देशको न आर्मी न पुलिस न कर्मचारी न यो देशको शासक कोही पनि सुरक्षित छैन लानु चौधरी छैन भने मेरो के हुन्छ? तिमी त पाउनलाई रात दिन सपना देखिरहेछौ, पाएर गुमाएर मैले सेक्रिफाइस गरिसकेको छु। यो मुटुमा आइज त। र तिमी कहाँ मरेथ्यौ त्यो दिन, जुन दिन लानु चौधरी भोक भोकै हिँडेको थियो, 18,000को जागिर
पाएर गुमाएर पनि सेक्रिफाइस गरिराखेको छु।
सेक्रिफाइस गरिसकेको छु मैले।
तपाईँको यो महान कुरा छ, तर
हिम्मत छ 5वटा मान्छे गुमाउँदा, यत्रो सबै गुमाउँदा मैले कृषि गरेर मेरो बालबच्चा तपाईँले हेरिराख्नु पालेको छु। खल्टीमा 1 रुपियाँ नहुँदा पनि हिँडेको छु। 1 रुपियाँ नहुँदाखेरि स्वास्नी भोलिपल्ट घरबाट निकालिदिन्छ। यो कमरेडहरूको देखेको छु, धेरै कमरेडहरूको इतिहास देखेको छु। म मर्छु क्या भनेर बुझाउने तिम्रै कमान्डरको बुहारी बनेको छु बाँच्नको लागि। त्यो पनि लानु चौधरीले सेक्रिफाइस गरेको छ। अनि मैले प्रश्न गर्न लाज लाग्दैन? त्यो हटिया साले लानु चौधरीले यति भन्छस् भने एमसिसी दिन हेर्न दिन लाटालाई के हेरेर चाहिँ के हेरेर बस्या थियो? साँच्चै क्रान्तिकारी होस् भने, साँच्चै पाएको थिइस् भने के हेरेर बस्या? तेरै ठेक्का हो भने के हेरेर बस्या?
तपाईँको चुनौती छ यस्ता मान्छेहरूलाई।
यस्ता मान्छेको लागि चुनौती छ, सबैको निम्ति चुनौती छ। हिम्मत छ भने ल एक्लो राजनीतिको यत्रो ठुलो महाभारतमा अर्जुन बन त, धेरै कुरो नगर, भीष्म पितामह बनाइदिन्छु तिमीहरूको लागि। तिर हानेर सुटाएर उद्धव न सिद्धेसम्म मर्ने उ थिएन नि उसलाई वर, त्यो बनाइदिन्छु, खबनका साथ भन्छु। त्यो मैले प्राप्ति गरिसकेको छु र त्यहाँसम्म मेरो प्र्याक्टिस भइसकेको छु, लिङ्कअप कन्डक्ट गरिसकेको छु। त्यस कारणले नखोक्दा हुन्छ, खोकिराख।
लानुजी, आक्रोश एउटा कुरा हो, राजनीति अर्कै कुरा हो। प्रतिशोधी मान्छे त तपाईँ होइन, तपाईँलाई धेरैले भन्छन्, तर म जान्दछु तपाईँ प्रतिशोधी मान्छे होइन, आक्रोशित मान्छे हो र तपाईँ एउटा विद्रोही स्वभावको मान्छे हो। तपाईँभित्र आक्रोश छ र विद्रोह छ, त्यो कुरा मैले बुझ्छु। तर बाहिर मान्छेहरूले प्रतिशोधको जलनमा छ लानु चौधरी भनिदियो भने के जवाफ हुन्छ?
हो, प्रतिशोध त जसले यिनको पक्ष पोषण गर्दैछन् नि तिनीहरू प्रतिशोध नलायक कुटिल शकुनी, महाभारतको शकुनीभन्दा खतरनाक शकुनीहरू छन्। तिमी शकुनीको उसमा छौ, कौरवतिर लागिरहेछौ, मलाई प्रतिशोध देख्दैन तिनीहरूले। म प्रतिशोध होइन, प्रतिशोध साध्नेसँग तिम्रो सङ्गत छ। मैले यथार्थ वास्तविकता वैज्ञानिकता र यिनले देखाएको दियो सपना साकार गराउनको लागि तिमी रङ ठाउँमा छौ, रङ स्टार्टिङ गरेका छौ, त्यसैले त हामी प्राप्त गरेनौ।
दुनियाँलाई आक्षेप लाउनुभन्दा हाम्रो पहिला जो पार्टीमा लागेको थियौँ, जसले प्रतिनिधित्व गरेको थियो, त्यसलाई सुधार्नतिर लागौँ भन्ने मेरो चाहना। तर त्यो सुध्रिँदैन, किनभने लाहनु चौधरी पनि त्यहाँनिर गल्ती गरेको छ, गल्ती मान्छेसँग सङ्गत गरेको छ। प्रचण्ड त बाबुराम त फरक र गलत मान्छेसँग गाइडलाइन भएर आएको रहेछ, लाहनु चौधरीले चिनेन। जब म पनि हन्टर खाएँ, म तपाईँहरूलाई अझै भन्छु, म भैरवगढबाट आएँ सेन्टर जेलमा। आइसकेपछि एउटा अफगानी थियो त्यहाँ, सङ्गम होटलबाट ब्राउन केस हालिदिए रहेछ त्यसलाई। कारण के रहेछ भने तिनीहरू, उसले मलाई के भन्यो भने, चौधरी साहब आप जानते हैं 16 वार क्या है, अफिङ वार क्या है? मैले न हम जनक्रान्ति जानते हैं, अफिङ वार 16 वार नहीं जानते हैं। देखिए भने मैले नसीब भन्ने थियो हेर्नुहोस्। अरे ये नहीं जानते हैं क्या वार कर लोगे यार जनाब भन्यो हेर्नुहोस्, बडा मिठो पाराले। क्यान्टिनमा, केन्द्रीय कारागारको क्यान्टिनमा 2063 सालको कुरा गर्दैछु मैले। त्यसपछि मैले भने जनाब हम नहीं जानते हैं, बताइए तो सही। ऊ रहेछ रसिया 14 टुक्रा हुँदाखेरि अहिलेको युगोस्लाभ, चोगोस्लाभ, टान्जानिया, तुर्किस्तान, सरी टान्जानिया भन्छु, सरी
युक्रेन।
तुर्किस्तान, युक्रेन 14वटा टुक्रा भएको छ नि, उज्बेकिस्तान, युगोस्लाभिया, चोकोस्लाभिया टुक्रिँदाखेरिको त्यो मध्येको विद्रोहीको क्याप्टन रहेछ। बेसरी लरे, पैसा अमेरिकन, हतियार दोस्रो विश्वयुद्धमा काम नलागेका जर्मन र रसियन भिरेछन्। क्याप्टन भइसकेपछि उसले के थाहा पायो भने ओहो, मुसलमान मुसलमानलाई मार्दैछ अथवा रसियन रसियनलाई मार्दैछ, लगानी कसको अमेरिकन, हतियार कसको हाम्रै देशको, काम नलाग्ने हतियार चलाउँदैछौँ, त्यो त गलत भयो। अब हामी फस्यौँ युवाहरू, यस्तो भासमा फस्यौँ, हामी कहिले सक्दैनौँ यो वारलाई फेस गर्न। अब एउटै कारण छ, कोकिङ वार लड्नु पर्यो, अफिङ वार लड्नु पर्यो। अफिङ वार र कोकिङ वार लड्नलाई तिनीहरू तय के गर्यो? Mumbai, Kathmandu, Bangkok to America supply, Afghanistan, Mumbai, Thailand to Bangkok to तपाईँको अमेरिका, यो दुईटा रुट प्रयोग गरे। त्यसै क्रममा नेपाल ट्रान्जिट पर्दाखेरि यो समातेको व्यक्ति रहेछ। हतियार त हामी सक्दैनौँ, पैसा पनि सक्दैनौँ, ठुलो छ उसको त डलर हो, पैसा दिएको दिएछ। त उनीहरूले कोकिङ र अफिङ खुवाएर जिन्दगीमा नसालाई वंशजै सिद्ध्याइदिने भनेर अनि कोकिङ वार र अफिङ वार लडे। त्यसको मुख्य अहिले भूमि को बन्दियो? दक्षिण अमेरिकाको छ नि एउटा मेक्सिको, त्यो रणभूमि बनिदियो। हेर्नुहोस्, तिमीहरूलाई भविष्यमा यही गर्नुपर्छ, भएन भने हामीले जसरी पैसा दिएर लडायो र कोही पनि आउँदैन। अहिले हाल युक्रेनले भोगिरहेछ यो अवस्था भोग्छस् भने 2063 सालमा नसिब भन्ने मान्छेले आज हामी ठ्याक्कै उसले भनेको कुरा पैसा एमसिसीको बारेमा ल्याउँदैछौँ र युक्रेनको जस्तै भोग्छौँ। आज त्यहाँको राष्ट्रपति जेलेन्स्कीले के भन्यो? म न्याटो नेटोको केही पनि लिन्न, नाटोको लिएपछि त्यही भएर मसँग रिसायो, तिमीहरूले हामीलाई लडाएर न सैनिक पठाउँदैछौ न हतियार। देख्नु भने हिजो भिजुअल एउटा कुनै नेपाली युवा भाइले पठाउनु भएको थियो, डोजरले कोरेर लासमाथि लास खाँदेर बाल बच्चा सबै बुढाबुढीको पुरेको देख्नुभयो नि। त्यो दिन इन्डियाले के भन्छ, टिनतिर मेरै हो तराई दिदे, म मिलाइदिन्छु चाइनासँग। चाइनाले के भन्छ, होइन माउन्ट एभरेस्ट होइन पहाड जति दियो भने विकास पनि गरिदिन्छु, अब तिमीहरू बाँच्ने हो भने इन्डियासँग म मिलाउँछु भन्छ भन्छ भन्छ। आजको 10 देखि 15 वर्षको भविष्य यो हो भने मैले देखेको छु लाहनु चौधरीले। तर हामीलाई चाहिन्छ सहयोग। आमामाथि बलात्कार गराएर हेरेर पैसामा रमाएर गर्नु हुँदैन। यो कुरा लाहनु चौधरीले बाडी टोलमा देखेको छ। सानो आमाको फरियाले झुप्रोमा बेरिएको छ, सेक्स रिलेसन राख्न नसकेर छोरी चिच्याइरहेछ, त्यो जलाड निस्किन्छ। अनि के भन्छन् बादी टोलका दाजुभाइ बुढापाकाहरू, सरकार राजा साहब हजुर हाम्रो देउता हो, छोरी अब सानो उमेरको थिए, सकिन होला माफी पाउँ सरकार भनेर देखेको मान्छे हामी हौँ। उमा दिदीहरू त्यसै कारणले यसको अगेन्स्टले मेरो कोठामा बोलाएर मैले फरिया ढोटी खुस्काइदिने प्रशिक्षण गर्दाखेरि सुरु भएको छ। हेर्नुहोस्, जिउँदैछन्। सभा के अरे सभामा पनि भए, सभासद पनि भइन् बिचरा। हाम्रै छिमेकी दिदी हुन्, म सम्मान गर्छु। त्यो दिन नेपाली युवा र युवतीले त्यो दिन यहाँको आमा बुवाले बेहोर्दैनन् भने ढिलो चाँडो बेहोर्लान् या तपाईँ हाम्रो पुस्ता हुनुहोला, अर्को पुस्ताले बेहोर्छ। बाँचिरह्यो भने यो स्थिति भएन भने मेरो मुखमा मुद्दे
लानो चौधरीजी, उमा वादीको जुन कुरा गर्नुभयो, तपाईँले धेरै मार्मिक कुरा पनि उठाउनुभयो। अहिले वादी समुदायमा जे दृश्य जोडेर तपाईँले अहिलेको परिस्थितिलाई विश्लेषण गर्नुभयो, त्यसको तुलनामा त प्रकाश सपुतको गीत के ठुलो कुरा हो र?
केही पनि होइन, नथिङ।
हाम्रो समाजमा जे भइराखेको छ
बिचरा के पनि भन्थ्यो भने त्यहाँको दिदी बहिनीले झैँ झैँ बाजा बज्यो भने मन रुन्छ, आत्मा तातो पानी उम्लेको भकभक उम्लेको टेलमा गयो जस्तो लाग्छ। म मान्छे त जन्म लिएँ, म कस्तो जन्म लिएँ, मेरो पनि समाज संस्कार र संस्कृतिसँग रम्न पाउने मेरो अधिकार हो। अरूको बिहेमा हामी नाच्नुपर्ने, गीत गाउनुपर्ने, अर्काको जन्म भएको छोराछोरीमा रातभरि नाच्नुपर्ने, भने जस्तो खान नपाउने, तितो अनुहार अनिन्द्रा लिएर झुप्रोमा फर्किनुपर्ने हाम्रो कस्तो वेदा छ। हामीलाई पनि कसैको बुहारी, कसैको श्रीमती रातो लिपस्टिक चुरा लाएर बाई इज्जतका साथ बस्ने हामीले पनि रहर छ भाइ भन्थे। जिउँदैछन् त्यो दिदीहरू अझै।
वादी समुदायमा
मैले भन्न खोजेँ हो, मैले भन्न खोजेँ ती बरु इज्जतदार छन् आफ्नै देशमा, आफ्नै भाषीभित्र, आफ्नै भित्र पनि अझै पनि नागरिकता बन्दाखेरि को बाउ के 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 दुनियाँ खोज्नुपर्छ। तर यो नेताले हो, मैले उदाहरण किन दिएँ भने अन्यथा अर्थ नलागोस् वादी समुदाय दिदी बहिनी, म सबसँग माफी गर्न चाहन्छु।
होइन, उहाँहरूले भोगेको पीडा हो नि त्यो त बिचरा।
पीडा हो मतलब मैले भन्न खोजेँ बरु तिनीहरू यो देशमा आफै शरणार्थी भएको छन्। त्यो युवाले भोलिपल्ट नाना भाँटी अपशब्द अफेन्सिभ वर्डहरू बोलेर गोराले गाली गरे दिन डलर लिएर रमाउँछ या त्यो दिन यसो तल शिर निहुराउँछ। मैले त्यो प्रश्नको अपेक्षा गर्दैछु। त्यो दिन देख्न पर्छ कि जस्तो।
प्रचण्डसँग
प्रचण्ड मात्र होइन, अहिलेको सबै नेपाली काङ्ग्रेस, एमाले, एकीकृत जसपा, लोसपा, माओवादी केन्द्रले यो गराउँछन्, हेरिराख्नु होला, गराउँछन् गराउँछन्। मैले यो दृश्य देखिसकेको छु। तपाईँले भन्नुहोला के त ज्योतिष होस्? म ज्योतिष होइन, म साक्षात हो, त्यो प्राप्त गरिसकेको छु। राजा प्रचण्ड र बाबुरामको यो इतिहास मैले सचिवालयमा हुँदा मैले देखिसकेको थिएँ। मेरो श्रीमती कामी डाँडामा जान्छु भन्यो, हाम्रो डेरा थियो तपाईँको बौठली चोकमा, नवराज बोहरा कहाँ, हामीलाई सुराकी गर्ने व्यक्ति त्यहीँको जनक रिजाल एमालेको त्यहाँको माटातीर्थ गाविसको अध्यक्ष थियो, त्यसले सुराकी गरेको थियो, जमरकट्टेलहरूले दिएको थियो सुराकी। त्यहाँ हुँदाखेरि मेरो श्रीमतीले मैले गन निकालेर लोड गरेर मैले भने जनसेनामा गएर फर्किस् भने तेरो श्रीमान छैन, यो गेट पार गर्न सक्दैनस्, कहाँ लान्छन् यसले जनसेनालाई हेरिराख। त्यो दिन मैले देखेको छु। अहिले मेरो बुढियाले भन्छ, तपाईँहरूको भाउजूले, तपाईँ 16-18 वर्ष पछाडि हुने घटना देख्नु भएको थियो? म साइन्सको स्टुडेन्ट हो, रिसर्चर हो। स्टार्टिङ गलत भएको छ भने त्यसको रिजल्ट राम्रो आयो भने त्यो विद्वता हो, तर स्टार्टिङ रङ छ भने त्यसको रिजल्ट पनि रङ आउँछ, राम्रो आउँदैन। आशा गर्नु मूर्खता हो। रङ स्टार्टिङ गरेर अन्तिममा राम्रो रिजल्ट आउनु भनेको विद्वान हो। सकेसम्म तपाईँ हामीले यो दुईटा प्रश्नवाचक चिन्हको राम्रो वेल आन्सरको खोजीमा हुन्छौँ, एक्सपेक्टेसन आशा भरोसा राख्दछौँ। एउटा एकाडेमिक क्वालिफाइड पर्सनले यो कुरा राख्दछ, तर हाम्रो स्टार्टिङ नै रङ थियो, त्यसैले त हामी रङ रिजल्ट पायौँ। अनि यत्र राम्रोको आशा गर्ने मूले मूर्ख नेपालीहरू, बहादुर नेपालीहरू, सभ्यको नाउँमा बहादुर उपनाम पाएका नेपालीहरू,
समग्रमा जनयुद्ध चाहिँ प्रकाश सपुतको गीत जस्तो भयो त्यसो भए होइन?
बस यही नै हो। नेपालीमा विश्लेषण, व्याख्या विश्लेषण गर भन्ने नेपाली टिचरले दिँदाखेरि यो प्याराग्राफ हो, यसको सारांशमा कन्क्लुजनमा आन्सर देऊ भन्छ नि। 10 वर्ष जनयुद्धको अन्तिम सारांश भनेको प्रकाश सपुतले भाइरल गरेको गीत हो, यो नबिर्सिनुहोस् कसैले। त्यसैले मैले भने त्यसलाई नेगेटिभ नलिनुहोस्। शिक्षा प्रद छ, यसले एजुकेट गरिरहेको छ, कोट गरिरहेको छ प्रकाश सपुतको भाइरल गीतले।
लानुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। धेरै कुरा त भइसक्यो, धेरै वर्ष पछिको कुरा, 16 वर्ष पछि हुने कुरा 16 वर्ष अगाडि नै तपाईँले कसरी देख्नुभयो भनेर भाउजूले, तपाईँकी श्रीमतीले जसरी तपाईँलाई सोध्नुभयो, म त्यसरी नै तपाईँलाई सोध्छु कि अबको राजनीति कस्तो हुन्छ,
हजुर, अबको राजनीतिक आजको दिनसम्मको राजनीतिक भन्दा अथवा त्यो चुनाव हुन्जेलसम्मको राजनीतिक भन्दा खतरनाक राजनीतिक, तपाईँ हामीले कल्पनै नगरेको या निराशाजनक चुनाव हुन्छ।
नेपालको स्थिति कस्तो हुन्छ?
हेर्नुहोस्, निराशाजनक चुनाव हुन्छ जो तपाईँ हामीले कराउँदा कराउँदै पनि रिजल्ट गुड वेल आन्सरको एक्सपेक्टेसन गरेका थियौँ, त्योभन्दा गयो गुज्रेको रिजल्ट आउनेवाला छ। जसरी मैले तपाईँहरूको तमाम मिडिया त भनेको छु, हामी कराइरहेको छौँ, आन्दोलन भइरहेको छ, तर एमसीसी पास हुन्छ। त्यो लाहनु चौधरीले किन भने होला? र लाहनु चौधरीले के थाहा थियो? र त्योहरू मेरो विरुद्धमा आउने लेख्नेहरू आज थाहा पाइस्, तिम्रो नेताभन्दा लाहनुराम चौधरी आगाको झिल्काभन्दा अगाडि छ, भले नेप्टे थारूको बच्चा भए पनि। त्यहाँसम्म मेरो चेतनाको स्तर खुलेको मान्छे हो। तर एक्लो बृहस्पति त झुट्ठा हुन्छ। किन पहिलो त धेरैलाई के भट्टा भनेर लेखेको थियो, यो थारूलाई अन्तर्वार्ता लिने र पढाउने टिचर नै पागल हो भनेको छ। अनि तँ खाते भट्टाको घरमा के जन्म लिनै भयो, तँ चाहिँ बाहुन होस्, तँ चाहिँ इन्द्र होस्। यो मानसिकताको मान्छेको यहाँ हलिमोहाली 98% छ। त्यसैले त एक्लो बृहस्पति झुट्टा हुन्छ। यो फोबियाबाट हामी बाहिर आउनु पर्यो। जातीय फोबिया, भेगीय फोबिया, वर्ण फोबियाबाट बाहिर आउनु पर्यो।
भनेपछि निर्वाचनको परिणाम झनै निराशाजनक हुनेछ।
एकदम तपाईँ हामीले सोचेभन्दा खतम निराशाजनक आउनेवाला छ। यसको अगेन्स्टमा जानेहरू वीरेन्द्र सरकारको जस्तो मराइ हुनेवाला छ। यो पनि तपाईँले भविष्यवाणी भनिदिन्छु। मार्नेको फेरि यहीँको सेना, मार्नेको दबाउने मुद्दाको यहीँकै सर्वोच्च अदालत, पूर्ण वेदन अदालत, जिल्ला अदालत, नक्कली केस लाउने यही हुनेवाला छ। यसलाई कराउनेहरू यही नेता हुनेवाला छ अगेन्स्टमा। जसरी एन प्रसाद गौतमलाई नक्कली मराइ गरेर तपाईँको शहीद घोषणाबाट वञ्चित गरेको छन्, तर उसको नलायक छोरा मर्दाखेरि प्रकाश शहीद हुनुभयो, प्रकाश दाहाल भन्छ नि, त्यो अवस्था बनाइदिन्छ। हेरिराख्नु होला। यो मैले तत्काल उदाहरण दिएको।
अबको स्थिति त्यस्तो हुन्छ भन्ने।
त्यस्तो हुन्छ।
लानुजी, एउटा कुरा ठ्याक्कै यस्तो हुन्छ भन्नेमा लक्षण त देखिएको छ, प्रचण्डजीले नै त्यो लक्षण देखाउनु भएको छ।
हजुर हजुर,
किन त्यस्तो हुन्छ भन्ने लक्षण आयो भने उहाँले एमसीसी अनेकौँ षड्यन्त्रपूर्ण काइते किर्ते तमसुक जस्तो जारी गरेर, व्याख्यात्मक घोषणा जारी गरेर संसदबाट एमसीसी अनुमोदन गर्नुभयो।
होइन यहाँको जनता यहाँ सुन्नु न।
एकछिन सुन्नुहोस्, एमसीसी अनुमोदन गर्नुभयो प्रचण्डजीले, किर्ते जाली भैँसे तमसुक गरेर एमसीसी पास गर्नुभयो।
हजुर हजुर हजुर,
अब त्यो पास गरिसकेर उहाँ अहिले पार्टीमा के भन्दै हुनुहुन्छ? भैँसे तमसुक गरेर एमसीसी अनुमोदन गरिसकेपछि उहाँ के भन्दै हुनुहुन्छ भने यो एमसीसी भन्ने चिज पार्टीबाट पास भएन भने र फेल भयो भने म पदबाट राजीनामा गर्छु।
भनाइको अर्थ शेरबहादुर देउबा केही पनि होइन, यो एमसीसीको मियो नै प्रचण्ड हो भने बुद्ध हुन्छ।
उहाँले के भनेको यो?
उहाँको यो भनाइबाट सार यो हो एक।
कसरी कसरी
अनि मूले पाँच पाँच सङ्गठन, पाँच पाँचवटा राष्ट्रिय पार्टी भनेर आफूले स्वघोषित पार्टीहरू सत्तामा गएर स्वघोषित पार्टीहरू सरकार चलाइरहेछन्। अनि नेकपा माओवादी केन्द्रले पास नगरेपछि चाहिँ यो चाहिँ फिर्ता लिन्छु भनेर फिर्ता जान्छ भन्ने कुरा बकम फुस्के कुरा गर्दैछन् भने तपाईँ मान्नुहोस्, आम 3 करोड जनताले के बुझ्नु पर्यो भने यसको मियो यसलाई ल्याउने नै, यसको ठेकादारी नै प्रचण्ड हो भने बुद्ध हुन्छ कि हुँदैन? यसमा दुई मत छैन, बुद्ध हुन्छ। यो प्रश्नको उत्तर यो हो।
उनी किन राजीनामा दिन्छु भन्दैछन्?
एक अर्को कुरो यहाँ सुन्नु, त्यो राजीनामा दिएर नदिएर के हो? उसको मकसदै यति थियो त, उसले कमिटमेन्टै यही गरेको थियो त शान्ति प्रक्रियामा आउँदा।
यति गरिदिन्छु।
एक अर्को कुरो, सबै जनतालाई भरतपुर चितवन मारीको जनता सम्झिँदैछन् प्रचण्ड अझै है, त्यही वहीँका थारू सम्झिन्छन्, त्यहाँको सुकुम्बासी बन्ने बाहुन छेत्री मधेसी सम्झिँदैछन् है प्रचण्डले, यही सम्झेछन् होइन, अहिले यही बनाउँदैछन् होइन 77 जिल्लाको जनतालाई। त्यसले त्यही देखाएको छ होइन, त्यही स्तरमा राखिरहेछ होइन।
विचार गर्नुहोस् चितवनका जनताहरू, पल्लो गाउँको फटाभन्दा मेरो घरको आफ्नो फटा ठिक छ भन्नुहुन्छ भने अस्तिसम्म वीरगन्जमा झगडा हुन्थ्यो बोर्डरमा, अब तिम्रो घरमा अचाक्ली गाली गरेर हाइजेक हुन्छ। विचार गर्नुहोस्। हामी बोर्डरका थारू हामीलाई थाहा छ दिन दहाई कसरी डाँका हान्थे र कसरी हाम्रो धान कब्जा गर्थे भनेर हामीलाई थाहा छ। धान बेचेर आएर है फलाने गाउँको यो नामको मान्छे गाडामा जाँदैछ बैलगाडामा, त्यसलाई यति आइसी लुटेर ल्या भनेर पठाउने हामीले बोर्डरमा गएर त्यसकै अंश र त्यही मान्छेहरू आज पूर्वमा मधेसी मुक्ति मोर्चा के अरे मधेसी जनअधिकार फोरम, मधेसी मुक्ति मोर्चा, मधेसी जसपा लोसपा के के खोलेर बसेका हुन् मूल्यहरू। उही हर्क गुरुङले भने जस्तै तेरो बुवा मऱ्यो मसँग उसले थियो गैरी खेत त हेर यसरी लेप्चे लाएर दिएछ भनेर मऱ्यो हात छाम्छु नारी भनेर खुजुक्क नेपाली कागजमा जाली टम्सुक बनाएर गैरी खेत ठिचा जस्तो सम्झिया छ,
खिचाए जस्तो मर्या मान्छेको नाडी चेक गरेर ल्याप्चे हाने जस्तो कथा आयो यो।
हो लेप्चे हाने जस्तो कथा हो यो।
लानुजी, एउटा कुरा बताउनुहोस् त, तपाईँ आक्रोश मात्रै व्यक्त गर्ने कि राजनीति पनि गर्ने कि तपाईँको मकसद के हो?
राजनीतिक गर्ने, राजनीतिक पनि गर्ने। पहिला सुरु त यिनले गरेको गल्ती जनतामा जगजाहेर गर्नु परेन। अनि तपाईहरूको आशय त यो हो सबैको कि सबले कमेन्ट्सले पनि लेख्छन् कि समस्याको समाधान के भन्छन्। ए तिमीले जिताएको नलायक नटवरलालहरूले म समस्या समाधान दिन्छु अनि मेरो के काम? कराएकै भरमा गयो उहिले जनयुद्ध लड्दा त लौ त लौ त भनेर त यो स्थितिमा पुगेँ साथ दिँदा दिँदा। अब चाहिँ आइडिया दियो भने म के अब ढुलो खाएर बस्नु कि जिउँदा लम्पसार मरेर तपाईँको स्याक स्याक गर्नु चौबाटोमा गएर? म किन भन्नु तिम्रो नटवरलाललाई देश बेच्ने? अस्ति त प्रधानमन्त्रीको कार्यालय बेच्दा मात्र यिनले देखा, देश बेच्दा देखिहाले त। लानु चौधरी कराएको कराउनु पागल भन्नु ठिकै पनि हो त, पागल जनताको अगाडि होइन। उनी त चुप्प लागे, लाटा केरा कोचे चाहिँ मुखमा हेरे जनताले, म त कमसेकम कराइ त दिएछु, यो पनि त हेर्न सक्दैन तिमीहरूले। तपाईँ त किन भन्नु, मैले कुनै नेपाली जनतालाई सम्मानजनक देख्दै देख्दिनँ, किन मलाई पनि तपाईँहरूले अपमानै अपमान दिँदै हुनुहुन्छ भने मैले कसरी सम्मान गर्नु त? किन मलाई सिकाएकै त्यही छ। सम्मान गर्दा गर्दै त त्यो मुले थारू भन्दा भन्दा खुट्टा मुनि कुल्चेर मेरो त आधा अधमरे बनाइदिए, आधा सास बनाइदियो राजनीतिक रूपमा। हेर्नुहोस्।
लानुजी, हामी कुराकानीको अन्तिम चरणमा छौँ। तपाईँ धेरै कुराको अनुभव, व्यवहारिक ढङ्गले अनुभव हासिल गरेको, व्यवहारमा परेको, सबै कुराको भुक्तभोगी र अत्यन्त गहिरो ढङ्गले अध्ययन गर्न सक्ने क्षमता भएको मान्छे पनि हो।
हजुर
प्रचण्डले अरबौँ खरबौँ पैसा खाए, जनयुद्ध गर्दा पनि खाए, सत्तामा आउँदा पनि खाए, जनमुक्ति सेना बेचेर पनि खाए, एनसिएल बेचेर पनि खाए,
हजुर एकदमै। नै नै एनसेल त बेचेको छैन, उनकै छन् अहिले पनि।
ओलीसँग घाँटी बेचेर पनि खाए, देउबासँग टाउको जोडेर पनि खाए।
खाए खाए देशै बेचे
प्रचण्डको काम खाने बाहेक अर्को होइन।
नै त यिनी यसैको लागि निर्माण गरेको एजेन्सी हो त, यही त गर्छ त।
त्यसैले प्रचण्डको काम चाहिँ खाने मात्रै हो भन्छन् मान्छेहरू, आरोप पनि त्यस्तो छ। त्यो खाएको चाहिँ लान्छन् कहाँ भन्ने छ, यो बताइदिनु त।
अब सबै नै यहाँ सुन्नुहोस्, सबै बाहुनलाई यहाँ सुन्नु न, यिनी चाहिँ पौराणिक पुरेट होइनन्, यिनी राजनीतिक उड्डन्त नक्कली कम्युनिस्टका पुरेट हुन्।
प्रचण्डको त्यो खाएको व्यवस्थापन कसरी हुँदैछ?
हामीले यो कुरा बुझिरहेको छैन। म तपाईँलाई नक्कली कम्युनिस्ट पुरेट हुन्, यिनी एजेन्सी हुन्।
नक्कली कम्युनिस्ट पुरेत
उही हाम्रो गुरु तपाईँ हाम्रो त एउटै चल्छ नि त, थारूको पनि।
यो पैसो कहाँ व्यवस्थापन गर्छन् त?
यहाँ सुन्नु न, तपाईँहरूले लाउने बाहुन र यहाँ सुन्नुहोस् न, मेरो समुदायले लाउने बाहुन, मगरले लाउने बाहुन र तपाईँहरूकै तलमाथि हामी छैनौँ।
जनयुद्धको लुटेकोदेखि लिएर राज्यमा अहिले बसेर लुटेकोसम्म
किन हामी हिन्दू आर्य आदिवासी र हिन्दू भएको कारणले गर्दा तपाईँ हाम्रै पुरेट हामी प्रयोग गर्ने हो होइन। अनि एउटा पुरेटले के भन्थ्यो, हामी कहाँ इन्डियाबाट आउँथ्यो कि बहिराजबाट शनिश्चर महाराज भन्ने, उनको काम के थियो भने सबै कुरा हाँ बचुवा भन्ने युपी भाषाबाट यसो गर्ने, हाँ बचुवा सब त ठिक रहे, हाँ यी खाना ठिक रहे, लड्डु भी ठिक रहे, पुरी भी ठिक रहे भन्ने युपी भाषाबाट हेर्नुहोस्। अनि के त गुरुजी भनेपछि अब गुरु आमा भी त भोकै हुई है ना, का खै हुई, आज 15 दिन हो गवा इंडिया जाओ एक परिना त दाल चावल भी डाल दो, लड्डू नयाँ बनाओ, घिउ भी नयाँ दारो भन्थे नि। त्यो पौराणिक पुरेटहरू हुनुभयो। प्रचण्ड भनेको स्पेसल नक्कली कम्युनिस्ट पुरेट त्यो हो। बुझ्दै हुनुहुन्छ कहाँ लान्छ भन्ने प्रसङ्गमा? उनको जहाँबाट मोबिलाइज हो, जहाँबाट उनी सञ्चालित छन्
यो पैसो सबै त्यतै छ, सम्पत्ति सबै त्यतै छ,
त्यतै छ बस। एनसेलको, किस्ट ब्याङ्क के, प्रभु ब्याङ्क के, सिद्धार्थ के, विभिन्न के अरे नोबल सोबल के त, सुमार्गी सुमार्गी के त, यही होइन ढुकुटी।
सुमार्गी सुमार्गी सबै भारतमा छ। त्यसको अर्थ।
यसमा दुई मत छैन। एक अर्को कुरो यहाँ सुन्नुहोस्
प्रचण्डले पैसो भारतमा व्यवस्थापन गर्दैछन्।
त, उनी उतैका हुन्, उनैले दिने कमिटमेन्ट गरेछन्।
तपाईँसँग छ नि त सूचना, बताउनुहोस् न, सूचना छ नि त तपाईँसँग, यसको इन्फर्मेसन राख्ने मान्छे हो।
त भारतमा अब भन्लान् भारतमा कहाँ यसले व्यर्थ कुरा गरे, भारतमा त 1 रुपियाँभन्दा 60 पैसा धेरै आउँछ नि त। अझै त्योभन्दा युरोपतिर अझै यहाँ सुन्नु न, अरब कन्ट्रीबाट त आउनै बाँकी छ, जो इलिगल मनी उता गएर लिगलाइज भएर फर्किनै बाँकी छ। त्यसको सुराग त छोरा थियो, छोरालाई त्यहीँनिर कुइटाइदिए मिसा मिलाएर अरन भुल्लामा छ। तर अब यिनको सुरक्षा भनेको जो अहिलेको नाम लिँदैछौँ नेपालमा होइन, तिनै होइनन्। एनसेल कसरी लुटिरहेछन्, नाम के गरेछन्, एउटा कोक्लेटो नेपाली केटोलाई मलेसियन केटी बिहे गराएर कोक्लेटोमा त्यो प्रधान थर कि के थरलाई भिराइरहेछ, अनि त्यसैमै रमाइरहेछ, कहिले त यो नाउँमा कहिले त ऊ नाउँमा। देख्नु भएन प्याक प्रोग्राम रे ढ्याक प्रोग्राम रे के के गर्नु तपाईँहरूले लुटेको छैन। हेर्नुहोस् त लिगल मनी लुट्नु, अनि 2-2 अर्ब रुपियाँ मिना किन हुन्छ? नेपालीको पैसा मिना हुन्छ, कहाँ जान्छ? त्यही होइन, 2 अर्ब मिना हुनु भनेको पैसा जानु होइन।
होइन भनेको यो समग्र 2 अर्बको कुरा भएन, यहाँ खर्बौँ खर्बको कुरा छ। यो व्यवस्थापन होइन, यो व्यवस्थापन प्रचण्डको कसरी भइरहेछ भन्ने
अनि 9 अर्ब रुपियाँ बेरुजु किन हुन्छ? बाई लिगल कानुनी टावरले राज्यमा 9 अर्ब रुपियाँ एक वर्षको नेपालको विकास गर्ने बजेट कसरी फ्रिजिङ के अरे फ्रिज रे बेरुजु हुन्छ त? किन भयो, के को लागि भयो? नेपाली युवाले ठुल्ठुलो कुरा गर्छ, मेरो विरुद्धमा अगेन्स्ट कमेन्ट लेख्छ, हिम्मत छ भने खोज, मेरो विरुद्धमा आउनुभन्दा खोज तेरो मान्छेसँग। सबलाई च्यालेन्ज हो यो, 3 करोड जनतालाई च्यालेन्ज हो लानु चौधरीको। नुलेहरू मैले बोल्दैमा पिर पर्छ, तिम्रो बाउले बाजीले के गरेछ, दिउँसै लुटाइदिएको छ, त्यो चाहिँ खोज्न सक्दैन, त्यसको विरुद्धमा उसलाई ठहराउन सक्दैनस्। लानु चौधरीको बोलीमा के को पिर?
बोलेकोमा पिर होइन। मैले तपाईँलाई सोध्दैछु कि यो खरबौँ खरबको लान्छना छ नेपालका नेताहरूमाथि, त्यसमाथि पनि सबैभन्दा धनी नेता चाहिँ प्रचण्ड हो, लुटेरै उनले सर्वस्व भेला गरेका छन् भन्ने एउटा आरोप छ।
प्रचण्ड भन्दा प्रचण्डको आसेपासे हुन्, त्यसैले प्रचण्ड धनी हुन्
यो व्यवस्थापन कसरी भइरहेछ भनेको के मैले
गरिरहेछन्।
अलिकति इन्डियामा व्यवस्थापन, अलिकति दुबईमा व्यवस्थापन, अलिकति युरोपतिर व्यवस्थापन, त्यस्तो हो।
अनि इन्डियामा व्यवस्थापन सिलगढीतिर छ नि, धेरै ठाउँमा छ नि त व्यवस्थापन त। प्रचण्डले मात्रै होइन, मधेसी थारू मिलिमिली खाएको देख्नुहुन्न, राई लिम्बू गुरुङ तामाङ शेर्पा बाहुन छेत्री मिलेर खाएको देख्नु भएको छैन। त्यसैले त प्रकाश सपुतले लेखेको गीत र पशुपतिजीले गाएको गीत आफैमा बेमिसाल शिक्षाप्रद छ। त्यो गीतको मर्म स्पर्श गर्नुहोस्, मर्मलाई बुझ्नुहोस्, भोलिदेखि क्रान्तिमा लाग्नुहोस्।
हस्, समय दिनुभयो यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद, नमस्कार।